अब हजुरहरू कुन कुन पार्टीहरूबाट हुनुहुन्छ, त्यसबाट म त्योसँग म सरोकार राख्दिनँ। हजुरले उठाउनु भएको विषयवस्तुलाई चाहिँ गम्भीरता रूपमा चाहिँ मैले लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा हाम्रो कमी कमजोरी भएको छ भने यसमा चाहिँ डिजिटलाइजेसन गर्ने भन्ने हाम्रो योजनामा छ। त्यसको लागि बजेटै चाहियो र यसलाई चाहिँ डिजिटलाइजेसन गऱ्यौँ भने चाहिँ कुनै पनि पार्टी होइन कि एउटा नागरिक, नेपाली नागरिकले चाहिँ आवत जावतमा सहज महसुस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कुनै पार्टीले मात्र भएर चाहिँ एज अ राजसभाले सजिलैसित पास पाउने, भोलि अब काङ्ग्रेसको सरकारले काङ्ग्रेसले मात्र पाउने होइन, त्यसै गरी विभिन्न पार्टीहरूको आउँछ, विभिन्न पार्टीले पाउने भयो भने त यो त तपाईँको देशमा सुशासन भन्ने त हुँदै हुँदैन। त्यही भएर यसलाई डिजिटलाइजेसन गरिदिउँ भने चाहिँ डिजिटलाइजेसनले, टेक्नोलोजीले पार्टी चाहिँ चिन्दैन, नागरिक मात्र चिन्छ। त्यो चाहिँ हामी इम्प्लिमेन्टेसनको फेजमा चाहिँ छौँ, प्लानिङको फेजमा चाहिँ छौँ। अनि सीमा स्तम्भको बिग्रेको विषयमा पनि र यसमा उठाउनु भएको छ माननीयज्यूहरूले इस्युजहरू। यसमा टेरिटोरियल इन्टिग्रिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो राष्ट्रको हरेक बोर्डर क्षेत्रहरूमा चाहिँ अब यसमा चाहिँ कलर पेन्टिङ गरेर हुन्छ कि, त्यसको सीमाको राम्रो रक्षा सुरक्षा गरेर हुन्छ, बिओपीमा मान्छे थपेर हुन्छ कि, त्यसको लागि पनि हामी 2 वर्ष अगाडिको इस्युजहरू, अनसल्भ मर्डर केसेसहरू, राजनीतिक पहुँचका आधारमा कसैलाई चाहिँ छुट दिएको, यस्तो यस्तो इस्युजहरू हामीले धेरै अहिले चाहिँ आएर अब योहरूसँग पनि हामीले समन्वय गरेर छानबिन समितिहरू गठन गरेर तुरुन्तै हामीले विभिन्न छानबिन समितिहरू अहिले कतिवटा छानबिन समिति बनाइसक्यौँ, हामीले अहिले काम गरिरहेछ। र यसको लागि यो केसेसहरूको लागि पनि माननीयज्यूले।